हाम्रा सम्पदाहरू संसारको कुनै पनि कुनामा पुगोस्, त्यो कुनामा अब नेपालीहरू छन्, नेपालीहरूले आफ्नो सम्पदा चिन्दछन्, यो हाम्रो सम्पदा हो भन्ने जान्दछन्, त्यसको महत्त्व थाहा पाउँछन् र त्यसलाई फर्काएर ल्याउने कुरामा जसरी चाहिँ विजयजी, प्रेमजीहरू भावनात्मक हिसाबले जोडिनुभयो, भावनात्मक हिसाबले त्यसपट्टि लागि पर्नुभयो, त्यसरी नै संसारभरि फैलिएका नेपालीहरूले फर्काउने अब योग्यता राख्छन्। अब नेपालको चाहिँ प्रभाव, नेपालको सम्बन्ध, नेपालको सम्पर्क विश्वव्यापी भएको छ र नेपालबाट चोरिएका मूर्तिहरू चोर्नेले त्यो चेष्टा पनि नगरोस्, चोरिएका किन्नेले त्यो चेष्टा पनि नगरोस्, किनकि नेपाली आँखाहरू अब संसारभरि फैलिएका छन् र हामी फर्काउँछौँ भन्ने कुराको एउटा सकारात्मक सन्देश पनि गएको छ यो महत्त्वपूर्ण अवसरले भन्ने लाग्छ मलाई। दोस्रो, विगतमा गएका चिजहरू आज फर्किने बेला यो पनि एउटा सकारात्मक कुरा हो। विगतमा यो सबै हाम्रो यो पौवा चित्र लगायत यति ठुला सामानहरू कसरी गए, कहाँबाट गए, चोर्नेहरू को थिए, चोर्ने भन्दा पनि त्यो चोरेको वस्तुलाई विदेशमा पुर्याउनका लागि यो प्राय त हवाई जहाजबाटै गयो होलान्, त्यहाँ जोखियो होला, तौलियो होला, हेरियो होला। ती शक्तिशाली मानिसहरू हिजो बाहिर लानका लागि जसले चाहिँ त्यो दुराचार गरेका थिए, एक प्रकारले राष्ट्रघात गरेका थिए, अब त्यो समय छैन, अब फर्किन्छन्।
ठाउँमा त्यस्तै गरी डोल्पा लगायत चाहिँ विभिन्न ठाउँबाट चाहिँ चोरी निर्देशकज्यूलाई फिर्ता भएका सांस्कृतिक सम्पदाहरूको।
तर हाम्रो लागि यो मात्र कला वस्तु होइन कि हाम्रो आस्थासँग जोडिएको र हाम्रो
फिर्ता आएको छ। यो खुसीको क्षण पनि हो र साथसाथै अघि।
म्यान अफ the day होइन, हाम्रो विजयजी।
एउटा घुइँतोको मूर्ति अत्यन्त महत्त्वपूर्ण मूर्ति। यो मूर्तिलाई
मूर्तिलाई पनि मेयर साहबले पनि सुन्नु होला, मेयर साहब जिम्मेवारी।
यहाँ सबै आउनुभएका महानुभावहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तर यो त चाहिँ उमेश, त्यसपछि चाहिँ दुर्गा। अब यस।
हजुर सर, त्यसो पनि
ललितपुर महानगरपालिकाका हाम्रा सम्पदाहरू संसारको कुनै पनि कुनामा पुगोस्, त्यो कुनामा अब नेपालीहरू छन्, नेपालीहरूले आफ्नो सम्पदा चिन्दछन्, यो हाम्रो सम्पदा हो भन्ने जान्दछन्, त्यसको महत्त्व थाहा पाउँछन् र त्यसलाई फर्काएर ल्याउने कुरामा जसरी चाहिँ विजयजी, प्रेमजीहरू भावनात्मक हिसाबले जोडिनुभयो, भावनात्मक हिसाबले त्यसपट्टि लागि पर्नुभयो, त्यसरी नै संसारभरि फैलिएका नेपालीहरूले फर्काउने अब योग्यता राख्छन्। अब नेपालको चाहिँ प्रभाव, नेपालको सम्बन्ध, नेपालको सम्पर्क विश्वव्यापी भएको छ र नेपालबाट चोरिएका मूर्तिहरू चोर्नेले त्यो चेष्टा पनि नगरोस्, चोरिएका किन्नेले त्यो चेष्टा पनि नगरोस्, किनकि नेपाली आँखाहरू अब संसारभरि फैलिएका छन् र हामी फर्काउँछौँ भन्ने कुराको एउटा सकारात्मक सन्देश पनि गएको छ यो महत्त्वपूर्ण अवसरले भन्ने लाग्छ मलाई। दोस्रो, विगतमा गएका चिजहरू आज फर्किने बेला यो पनि एउटा सकारात्मक कुरा हो। विगतमा यो सबै हाम्रो यो पौवा चित्र लगायत यति ठुला सामानहरू कसरी गए, कहाँबाट गए, चोर्नेहरू को थिए, चोर्ने भन्दा पनि त्यो चोरेको वस्तुलाई विदेशमा पुर्याउनका लागि यो प्राय त हवाई जहाजबाटै गयो होलान्, त्यहाँ जोखियो होला, तौलियो होला, हेरियो होला। ती शक्तिशाली मानिसहरू हिजो बाहिर लानका लागि जसले चाहिँ त्यो दुराचार गरेका थिए, एक प्रकारले राष्ट्रघात गरेका थिए, अब त्यो समय छैन, अब फर्किन्छन्।
ठाउँमा त्यस्तै गरी डोल्पा लगायत चाहिँ विभिन्न ठाउँबाट चाहिँ चोरी ज्यूलाई फिर्ता भएका सांस्कृतिक सम्पदाहरूको।
तर हाम्रो लागि यो मात्र कला वस्तु होइन कि हाम्रो आस्थासँग जोडिएको र हाम्रो
फिर्ता आएको छ, यो खुसीको क्षण पनि हो। र साथसाथै अघि
म्यान अफ the day होइन, हाम्रो विजयजी।
एउटा घुइँतको मूर्ति अत्यन्त महत्त्वपूर्ण मूर्ति। यो मूर्तिलाई
मूर्तिलाई पनि मेयर साहबले पनि सुन्नु होला, मेयर साहब जिम्मेवारी।
त्यहाँ सबै आउनुभएका महानुभावहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तर यो त चाहिँ उमेश सर, त्यसपछि चाहिँ दुर्गा। अब यस
हजुर सर, त्यति पनि छ, त्यति
ललितपुर महानगरपालिकाका।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।